नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। कार्तिक 15 गते हुन गइरहेको संगठित संस्थाको इक्जामलाई चाहिँ टार्गेट गरेर केही महत्त्वपूर्ण प्रश्न र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, दक्षिण अमेरिकाको भूपरिवेष्टित मुलुक चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 2वटा, 16वटा, 12वटा, 18वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, दक्षिण अमेरिकाको भूपरिवेष्टित मुलुक चाहिँ कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, 2वटा रहेका छन् है त। दक्षिण अमेरिकाको भूपरिवेष्टित मुलुक चाहिँ कतिवटा रहेका छन् त साथीहरू? 2वटा रहेका छन्। त्यसमध्ये पनि ठुलो र सानो चाहिँ बुझिराखौँ है त। ठुलो भनेको चाहिँ तपाईँको चाहिँ बोलिभिया है त। ठुलो भनेको चाहिँ कुन हो त साथीहरू? बोलिभिया है त। ठुलो भनेको चाहिँ तपाईँको चाहिँ बोलिभिया हो भने त्यसै गरी सानो भनेको चाहिँ कुन त? सानो भनेको चाहिँ तपाईँको चाहिँ सानो भनेको चाहिँ पाराग्वे है त। सानो भनेको कुन त? पाराग्वे। सानो भनेको चाहिँ पाराग्वे है त। यी दुईवटा तपाईँको चाहिँ भूपरिवेष्टित मुलुक भनेका चाहिँ दक्षिण अमेरिका हुन् है त। ठुलो भनेको चाहिँ बोलिभिया र सानो भनेको चाहिँ पाराग्वे है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि एसियाका चाहिँ कतिवटा रहेका छन् है त? एसियाका चाहिँ तपाईँको चाहिँ 12वटा रहेका छन् है त। एसियाका चाहिँ कतिवटा साथीहरू? एसियाका चाहिँ तपाईँको चाहिँ 12वटा रहेका छन्। त्यसमध्ये पनि ठुलो र सानो त्यो पनि बुझिराखौँ है त। तपाईँको चाहिँ ठुलो भनेको चाहिँ कुन त? तपाईँको चाहिँ ठुलो भनेको चाहिँ काजाकिस्तान हुन्छ। ठुलो भनेको चाहिँ काजाकिस्तान है, एसियाको काजाकिस्तान हो भने त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ तपाईँको चाहिँ आर्मेनिया है त। सानो भनेको कुन त? आर्मेनिया है त। ल, यी दुईटा भनेको तपाईँको चाहिँ ठुलो र सानो है त। जम्मा एसियाका चाहिँ भूपरिवेष्टित मुलुक भनेका चाहिँ 12वटा रहेका छन्। त्यसमध्ये ठुलो भनेको चाहिँ तपाईँको चाहिँ काजाकिस्तान र सानो भनेको चाहिँ आर्मेनिया है त। र त्यसै गरी अर्को पनि एउटा चाहिँ बुझ्नु पर्यो है त, कुन भन्दाखेरि तपाईँले चाहिँ अफ्रिकाका चाहिँ 16वटा रहेका छन् है त साथीहरू। अफ्रिकाका चाहिँ कतिवटा त? 16वटा चाहिँ भूपरिवेष्टित मुलुक रहेका छन्। त्यसमध्ये पनि ठुलो र सानो पनि बुझिराखौँ है त। ठुलो भनेको चाहिँ तपाईँको चाहिँ कुन त फेरि? ठुलो भनेको चाहिँ चाड हो भने ठुलो भनेको चाड र सानो भनेको चाहिँ स्विजल्यान्ड है त। सानो भनेको चाहिँ कुन त साथीहरू? स्विजल्यान्ड है त। सानो भनेको चाहिँ कुन हो त? स्विजल्यान्ड है त। स्विजल्यान्ड है त। सानो भनेको चाहिँ स्विजल्यान्ड है त। ल, यो भनेका चाहिँ तपाईँको चाहिँ अफ्रिका महादेशका है त। अफ्रिका महादेशका चाहिँ तपाईँको चाहिँ कतिवटा रहेका छन् त? जम्मा 16वटा चाहिँ भूपरिवेष्टित मुलुक रहेका छन्। त्यसमध्ये पनि ठुलो भनेको चाहिँ तपाईँको चाहिँ चाड हो भने र सानो भनेको चाहिँ स्विजल्यान्ड है त। यसरी यो पनि बुझ्नु पर्यो। र त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो भनेपछि युरोपका चाहिँ कतिवटा रहेका छन् त? 18वटा है त। युरोपका चाहिँ भूपरिवेष्टित मुलुक चाहिँ कतिवटा रहेका छन् त? 18वटा रहेका छन्। त्यसमध्ये पनि ठुलो र सानो पनि बुझिराखौँ है त। ठुलो भनेको चाहिँ तपाईँको चाहिँ बेलारुस है त। ठुलो भनेको चाहिँ कुन त? बेलारुस है त। ठुलो भनेको चाहिँ बेलारुस र त्यसै गरी सानो भनेको चाहिँ तपाईँको चाहिँ भ्याटिकन सिटी है त। सानो भनेको चाहिँ कुन हो त? भ्याटिकन सिटी, भ्याटिकन सिटी है त। ल, यो चाहिँ तपाईँको चाहिँ युरोपको भयो है त। युरोपमा चाहिँ जम्मा तपाईँको चाहिँ 18वटा चाहिँ भूपरिवेष्टित मुलुक रहेका छन्। त्यसमध्ये पनि ठुलो भनेको बेलारुस, सानो भनेको चाहिँ भ्याटिकन सिटी है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस्, म सरसर भनिदिन्छु है त। दक्षिण अमेरिकाको चाहिँ भूपरिवेष्टित मुलुक चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ 2वटा रहेका छन्। कतिवटा साथीहरू? 2वटा रहेका छन्। त्यसमध्ये पनि तपाईँको चाहिँ ठुलो भनेको चाहिँ बोलिभिया र सानो भनेको चाहिँ पाराग्वे हो भने त्यसै गरी अर्को भनेको तपाईँले चाहिँ एसियाका चाहिँ 12वटा रहेका छन्। एसियाका चाहिँ कतिवटा त? 12वटा रहेका छन्। जसमा चाहिँ तपाईँको चाहिँ ठुलो भनेको चाहिँ काजाकिस्तान र सानो भनेको चाहिँ आर्मेनिया हो भने त्यसै गरी अफ्रिकाका चाहिँ 16वटा, अफ्रिकाका चाहिँ कतिवटा रहेका छन् त? अफ्रिकाका चाहिँ 16वटा रहेका छन्। ठुलो भनेको चाड र सानो भनेको चाहिँ स्विजल्यान्ड भयो। र त्यसै गरी युरोपको भनेको चाहिँ तपाईँको चाहिँ 18वटा रहेका छन् युरोपका। अनि युरोपमा चाहिँ तपाईँको चाहिँ ठुलो भनेको चाहिँ बेलारुस र सानो भनेको चाहिँ भ्याटिकन सिटी है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त साथीहरू। प्रश्न नम्बर 2 मा रहेको छ, अस्ट्रेलिया महादेशको ठुलो हिमनदी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Perito Moreno, Hard Ireland, Siachen, Kilimanjaro गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, अस्ट्रेलिया महादेशको ठुलो हिमनदी चाहिँ कुन हो त?
यसको सही एन्सर हुन्छ option number B, Hard Ireland हो है त साथीहरू। अस्ट्रेलिया महादेशको ठुलो हिमनदी चाहिँ कुन हो त? हार्ड आयरल्यान्ड हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि यो पेरिटो मोरेनो भनेको तपाईँको चाहिँ दक्षिण अमेरिकाको चाहिँ ठुलो हिमनदी है त। कसको त साथीहरू? दक्षिण अमेरिकाको है त। दक्षिण अमेरिकाको चाहिँ ठुलो हिमनदी चाहिँ कुन हो त? यो पेरिटो मोरेनो हो भने त्यसै गरी यो सियाचेन भनेको तपाईँको चाहिँ एसियाको है त। एसियाको चाहिँ ठुलो हिमनदी कुन हो त? एसियाको चाहिँ तपाईँको सियाचेन र किलिमन्जारो भनेको तपाईँको चाहिँ अफ्रिकाको चाहिँ ठुलो हिमनदी है त। ल यसरी चाहिँ यो बुझ्नु पर्यो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। अस्ट्रेलिया महादेशको चाहिँ ठुलो हिमनदी चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हार्ड आयरल्यान्ड हो भने त्यसै गरी पेरिटो मोरेनो भनेको तपाईँको चाहिँ दक्षिण अमेरिकाको, सियाचेन भनेको चाहिँ एसियाको र त्यसै गरी किलिमन्जारो भनेको चाहिँ अफ्रिकाको चाहिँ ठुलो हिमनदी हो है त। ल प्रश्न नम्बर 3 मा रहेको छ, बेलिज कुन महादेशमा पर्दछ त? अप्सनमा रहेका छन् अफ्रिका, उत्तर अमेरिका, युरोप, दक्षिण अमेरिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, बेलिज कुन महादेशमा चाहिँ पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, यो उत्तर अमेरिकामा चाहिँ पर्छ है त। बेलिज चाहिँ कुन महादेशमा पर्दछ त साथीहरू? कुनमा भन्दाखेरि उत्तर अमेरिकामा चाहिँ पर्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, उत्तर हिमालयदेखि दक्षिणमा चुरे क्षेत्रसम्म फैलिएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सिन्धुपाल्चोक, धादिङ, गोर्खा, डोल्पा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, उत्तर हिमालयदेखि दक्षिणमा चुरे क्षेत्रसम्म फैलिएको जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, सिन्धुपाल्चोक है त साथीहरू। उत्तर हिमालयदेखि दक्षिणमा चुरे क्षेत्रसम्म चाहिँ फैलिएको जिल्ला चाहिँ कुन हो त साथीहरू? सिन्धुपाल्चोक हो भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि एउटा साथीहरू, यदि तपाईँले चाहिँ प्रश्नमा चाहिँ कहिलेकाहीँ के सोधिन सक्छ भनेपछि उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँले चाहिँ धादिङ हो भनेर बुझ्नु पर्यो है त। के त साथीहरू? उत्तर हिमालयदेखि है त, उत्तर हिमालयदेखि तपाईँको चाहिँ उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म है त, दक्षिणमा कहाँ त महाभारतसम्म चाहिँ फैलिएको जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँले धादिङ हो भनेर बुझ्नु पर्यो। र त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि होचो हिमरेखा भएको जिल्ला भनेको तपाईँको चाहिँ गोर्खा है त। यो भनेको त होचो हिमरेखा है त। होचो हिमरेखा भएको जिल्ला भनेको चाहिँ कुन हो त? गोर्खा हो भने त्यसै गरी डोल्पा भनेको चाहिँ तपाईँको चाहिँ अग्लो मानव बस्ती भएको जिल्ला है त। के त साथीहरू? अग्लो मानव बस्ती भएको जिल्ला भनेको चाहिँ कुन हो त? अग्लो मानव बस्ती भएको जिल्ला भनेको चाहिँ कुन हो त? डोल्पा है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। उत्तर हिमालयदेखि दक्षिणमा चुरे क्षेत्रसम्म चाहिँ फैलिएको जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक हो भने त्यसै गरी उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला भनेको चाहिँ धादिङ हो भने त्यसै गरी होचो हिमरेखा भएको जिल्ला भनेको चाहिँ गोर्खा र त्यसै गरी अग्लो मानव बस्ती भएको जिल्ला भनेको चाहिँ तपाईँको चाहिँ डोल्पा है त। ल प्रश्न नम्बर 5 मा रहेको छ, दुर्गम पशुपन्छीको सूची हुने रेड डाटा बुक चाहिँ कसले प्रकाशन गर्दछ त? अप्सनमा रहेका छन् UNEP, WWF, IUCN, UNESCO गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दुर्गम पशुपन्छीको सूची हुने रेड डाटा बुक चाहिँ कसले प्रकाशन गर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, IUCN ले चाहिँ गर्छ है त साथीहरू। कसले गर्छ त? IUCN ले चाहिँ गर्छ है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, पानीबाट चल्ने कपडा बुन्ने मेसिन मूल मेसिनको आविष्कार चाहिँ कसले गरेका हुन् त? अप्सनमा रहेका छन् रिचर्ड आर्कराइट, त्यसै गरी स्यामुल्सन अनि जोन के, जेथ्रो तुल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पानीबाट चल्ने कपडा बुन्ने मेसिन चाहिँ मूल मेसिनको आविष्कार चाहिँ कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, स्यामुल्सन है त साथीहरू। पानीबाट चल्ने कपडा बुन्ने मेसिन मूल मेसिनको चाहिँ आविष्कार चाहिँ कसले गरेका हुन् त? स्यामुल्सनले गरेका हुन् भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि फलामबाट बनेको धागो काट्ने वाटर फ्रेम है त। धागो काट्ने के त? वाटर फ्रेम, धागो काट्ने के त? वाटर फ्रेम नामक मेसिनका चाहिँ आविष्कार को हुन् त? रिचर्ड आर्कराइट हुन् है त। के त साथीहरू? फलामबाट बनेको धागो काट्ने वाटर फ्रेम नामक मेसिनका चाहिँ आविष्कार को हुन् त? यो रिचर्ड आर्कराइट हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि त्यो कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलका आविष्कार चाहिँ को हुन् त? फ्लाइङ सटल है त। फ्लाइङ सटलका आविष्कार चाहिँ को त? कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलका चाहिँ आविष्कार चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ जोन के हुन् है त साथीहरू। त्यसै गरी अर्को चाहिँ फेरि एउटा के बुझ्नु पर्यो भनेपछि ड्रिल अथवा जोत्ने खन्ने मेसिनका आविष्कार भनेका चाहिँ जेथ्रो तुल हुन् है त।
ड्रिल है त। ड्रिल अथवा जोत्ने खन्ने मेसिनका चाहिँ आविष्कारक चाहिँ को हुन् त? जेथ्रो तुल हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। पानीबाट चल्ने कपडा बुन्ने मेसिन मूल मेसिनको आविष्कार चाहिँ कसले गरे त? कसले गरे भन्दाखेरि चाहिँ स्यामुल्सनले गरे। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? फलामबाट बनेको धागो काट्ने वाटर फ्रेम है त। धागो काट्ने वाटर फ्रेम, धागो काट्ने के त वाटर फ्रेम नामक मेसिनका आविष्कारक चाहिँ को हुन् त? रिचर्ड आर्कराइट हुन् भने। त्यसै गरी कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलका आविष्कारक चाहिँ को हुन् त साथीहरू? फ्लाइङ सटल है त। फ्लाइङ सटलका चाहिँ आविष्कारक चाहिँ को हुन् त? जोन के त के हुन् भने। त्यसै गरी ड्रिल अथवा जोत्ने खन्ने मेसिनका आविष्कारक चाहिँ को हुन् त? जेथ्रो तुल हुन् है त। ड्रिल है त, ड्रिल अथवा जोत्ने खन्ने मेसिनका चाहिँ आविष्कारक हुन्छ जेथ्रो तुल हुन् है त। ल त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, प्रथम विश्वयुद्धमा राजनीति होडबाजीमा अग्रस्थानमा रहेको राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बेलायत, जर्मनी, अमेरिका, नेदरल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्धमा राजनीति होडबाजीमा अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, बेलायत हो है त साथीहरू। प्रथम विश्वयुद्धमा राजनीति होडबाजीमा अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन हो त? बेलायत हो भने। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ नराम्रोसँग चाहिँ प्रभावित भएको राष्ट्र भनेको चाहिँ जर्मनी है त। प्रथम र के त? प्रथम र के त? द्वितीय है त। प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ नराम्रोसँग के त प्रभावित भएको राष्ट्र भनेको चाहिँ कुन हो त? जर्मनी हो भने। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नुपर्छ त? प्रथम विश्वयुद्धमा चाहिँ सहभागी भएर पनि कुनै पनि क्षति नभएको राष्ट्र भनेको चाहिँ तपाईँको चाहिँ अमेरिका है त। के त? प्रथम विश्वयुद्धमा चाहिँ सहभागी भएर पनि कुनै पनि के त क्षति नभएको राष्ट्र भनेको चाहिँ अमेरिका है त। ल एकचोटि फेरि प्रश्न चाहिँ हेर्नुहोस् त। प्रथम विश्वयुद्धमा राजनीति होडबाजीमा अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बेलायत हो भने। त्यसै गरी प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ नराम्रोसँग प्रभावित भएको राष्ट्र भनेको चाहिँ जर्मनी हो भने र त्यसै गरी प्रथम विश्वयुद्धमा चाहिँ सहभागी भएर पनि कुनै क्षति नभएको राष्ट्र भनेको चाहिँ कुन हो त? अमेरिका है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, पृथ्वीनारायण शाह र प्रताप मल्ल मर्दा कतिजना रानीहरू चाहिँ सती गएका थिए त? अप्सनमा रहेका छन् 31 जना, 9 जना, 90 जना, 25 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीनारायण शाह र प्रताप मल्ल मर्दा कतिजना रानीहरू चाहिँ सती गएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 9 जना है त साथीहरू। साथीहरू तपाईँले चाहिँ यहाँनिर चाहिँ एउटा कुरा चाहिँ करेक्सन गर्नु पऱ्यो है त। के भन्दाखेरि चाहिँ अप्सनमा चाहिँ यहाँनिर 9 9 हुनुपर्ने हो, खास हुनुपर्दा है तपाईँ चाहिँ यहाँनिर झुक्किनु भयो होला। तपाईँले यहाँनिर के बुझ्नु पऱ्यो भनेपछि यो पृथ्वीनारायण शाह मर्दा पनि 9 जना रानीहरू चाहिँ सती गएका थिए, त्यसै गरी प्रताप मल्ल मर्दा पनि 9 जना रानीहरू चाहिँ सती गएका थिए त। यो भनेको चाहिँ तपाईँको चाहिँ छुट्टा छुट्टा है त, यो दुइटै मिलाएर चाहिँ 9 जना चाहिँ भन्न खोजेको होइन त। यहाँनिर चाहिँ अप्सन चाहिँ अलि मिलेन है, 9 जना भनेर चाहिँ सँगै भने जस्तो भयो, त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ करेक्सन गर्नु होला है त। ल पृथ्वीनारायण शाह मर्दा पनि 9 जना रानीहरू सती गएका थिए, त्यसै गरी प्रताप मल्ल मर्दा पनि 9 जना रानीहरू चाहिँ सती गएका थिए भनेर चाहिँ यो चाहिँ तपाईँले चाहिँ बुझ्नु पऱ्यो है त। ल अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भनेपछि योग नरेन्द्र मल्ल मर्दा चाहिँ कतिजना रानीहरू चाहिँ सती गएका थिए त? 31 जना है त। यो भनेको तपाईँको चाहिँ योग नरेन्द्र मल्ल है त। योग नरेन्द्र मल्ल मर्दा चाहिँ कतिजना रानीहरू चाहिँ सती गएका थिए? 31 जना गएका थिए भने त्यसै गरी रत्न मल्ल मर्दा तपाईँको चाहिँ 10 जना है त। रत्न मल्ल मर्दा चाहिँ तपाईँको चाहिँ 10 जना रानीहरू चाहिँ सती गएका थिए है त। ल एकचोटि फेरि प्रश्न चाहिँ हेर्नुहोस् है त। पृथ्वीनारायण शाह र प्रताप मल्ल मर्दा चाहिँ कतिजना रानीहरू चाहिँ सती गएका थिए? 9 9 जना रानीहरू चाहिँ सती गएका थिए भने त्यसै गरी योग नरेन्द्र मल्ल मर्दा चाहिँ 31 जना के र 31 जना रानीहरू चाहिँ सती गएका थिए। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ रत्न मल्ल मर्दा भनेको चाहिँ 10 जना रानीहरू चाहिँ सती गएका थिए त। ल यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, बौद्ध भिक्षु एवं भिक्षुणीहरूले चाहिँ पालना गर्नुपर्ने नियमहरू कुन पिटकमा छन् त? अप्सनमा रहेका छन् त्रिपिटक, अभिधम्म पिटक, विनय पिटक, सूक्ति पिटक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बौद्ध भिक्षु एवं भिक्षुणीहरूले चाहिँ पालना गर्नुपर्ने नियमहरू चाहिँ कुन पिटकमा चाहिँ छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, विनय पिटकमा चाहिँ छन् है त। बौद्ध भिक्षु एवं भिक्षुणीहरूले पालना गर्नुपर्ने नियमहरू चाहिँ कुन पिटकमा छन् त? विनय पिटकमा रहेका छन् भने। त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि साथीहरू, बौद्ध धर्मका प्रमुख है त, बौद्ध धर्मका प्रमुख धार्मिक ग्रन्थ है त, धार्मिक ग्रन्थ चाहिँ के त? ग्रन्थ चाहिँ कुन पिटकमा रहेका छन् त? त्रिपिटकमा रहेका छन् भने त्यसै गरी अभिधम्म पिटकमा चाहिँ तपाईँको चाहिँ बौद्ध दर्शनका कुराहरू रहेका छन् है त। बौद्ध दर्शनका कुराहरू चाहिँ कुन पिटकमा रहेका छन् त? कुन पिटकमा भन्दाखेरि चाहिँ अभिधम्म पिटकमा रहेका छन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि बुद्धले विभिन्न समयमा चाहिँ दिएका उपदेशहरू सङ्ग्रहित है त, उपदेशहरू सङ्ग्रहित चाहिँ तपाईँको चाहिँ यो सूक्ति पिटकमा रहेका छन् है त। के त? बुद्धले विभिन्न समयमा दिएका चाहिँ उपदेशहरू सङ्ग्रहित चाहिँ तपाईँको चाहिँ सूक्ति पिटकमा चाहिँ रहेका छन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। बौद्ध भिक्षु एवं भिक्षुणीहरूले चाहिँ पालना गर्नुपर्ने नियमहरू चाहिँ कुन पिटकमा छन् त? कुन पिटकमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विनय पिटकमा रहेका छन् भने त्यसै गरी त्रिपिटकमा चाहिँ तपाईँको चाहिँ बौद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ चाहिँ तपाईँको त्रिपिटकमा रहेका छ भने त्यसै गरी बौद्ध दर्शनका कुराहरू भनेको तपाईँको चाहिँ यो अभिधम्म पिटकमा रहेका छन् भने र त्यसै गरी सूक्ति पिटकमा चाहिँ तपाईँको चाहिँ बुद्धले विभिन्न समयमा दिएका उपदेशहरू सङ्ग्रहित चाहिँ तपाईँको चाहिँ यो सूक्ति पिटकमा चाहिँ रहेका छन् है त। ल त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, तलका मध्ये नेपालको सांस्कृतिक सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छैन त? अप्सनमा रहेका छन् पशुपतिनाथ मन्दिर, पाटन दरबार क्षेत्र, जानकी मन्दिर, स्वयम्भूनाथ स्तूप गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका मध्ये नेपालको सांस्कृतिक सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत छैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, जानकी मन्दिर चाहिँ छैन है त साथीहरू। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति डलर रहेको छ त? अप्सनमा रहेका छन् 1940 युएस डलर, अनि 1496 युएस डलर, अनि 1516 युएस डलर, त्यसै गरी 1717 युएस डलर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। आर्थिक वर्ष 2081-82 को प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति डलर रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 1516 युएस डलर चाहिँ रहेको छ है त साथीहरू। आर्थिक वर्ष 2081-82 को प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति डलर रहेको छ त? 1516 युएस डलर रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि के भन्दाखेरि साथीहरू प्रति व्यक्ति चाहिँ कुल खर्चयोग्य आय चाहिँ कति रहेको छ त? प्रति व्यक्ति कुल के त? कुल खर्चयोग्य आय होइन, कुल के त खर्च योग्य आय चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 1940 के त युएस डलर रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँ फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि प्रति व्यक्ति कुल ग्रास उत्पादन भनेको छ तपाईँको चाहिँ 1496 त। यो भनेको तपाईँको चाहिँ प्रति व्यक्ति कुल ग्रास्त उत्पादन होइन, कुल ग्रास्त के त? कुल ग्रास्त उत्पादन चाहिँ कति रहेको छ त? 1400 कति 96 युएस डलर रहेको छ त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। आर्थिक वर्ष 2081-82 को प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति डलर रहेको छ त? कति भन्दाखेरि चाहिँ 1516 युएस डलर रहेको छ भने त्यसै गरी 1940 युएस डलर भनेको चाहिँ तपाईँको चाहिँ प्रति व्यक्ति कुल खर्चयोग्य आय त, कुल के त खर्चयोग्य आय भनेको चाहिँ तपाईँको 1940 युएस डलर रहेको छ भने त्यसै गरी 1496 युएस डलर भनेको चाहिँ तपाईँको चाहिँ प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ रहेको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, सबैभन्दा बढी सङ्ख्यामा कुखुरा पालिने प्रदेश र जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बागमती प्रदेश र काठमाडौँ, मध्य प्रदेश र सिरामा, कोशी प्रदेश र झापा, मधेस प्रदेश र मोरङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी सङ्ख्यामा कुखुरा पालिने प्रदेश र जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, बागमती प्रदेश र काठमाडौँ है त। सबैभन्दा बढी सङ्ख्यामा कुखुरा पालिने प्रदेश भनेको चाहिँ बागमती प्रदेश र जिल्ला भनेको चाहिँ कुन हो त? काठमाडौँ हो भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि अर्को कुरा एउटा के बुझ्नु पर्यो भनेपछि आँप खेती है त। आँप खेती बढी हुने प्रदेश र जिल्ला भनेको चाहिँ कुन त? आँप है त। आँप खेती, आँप है त। आँप खेती चाहिँ बढी हुने प्रदेश र जिल्ला भनेको चाहिँ कुन हो त? प्रदेश भनेको चाहिँ तपाईँको चाहिँ साथीहरू प्रदेश भनेको चाहिँ मधेस प्रदेश भइहाल्यो है। प्रदेश भनेको चाहिँ कुन त? मधेस प्रदेश र के अरे जिल्ला भनेको चाहिँ सिरा है त। यो भनेको चाहिँ तपाईँको चाहिँ आँप खेती हुने है त। के त साथीहरू? आँप खेती हुने। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि कृषक परिवार सबैभन्दा बढी भएको प्रदेश र जिल्ला है त। कृषक परिवार है त साथीहरू, के त? कृषक परिवार है त। कृषक परिवार, कृषक परिवार के त? कृषक परिवार चाहिँ सबैभन्दा बढी भएको प्रदेश र जिल्ला भनेको चाहिँ कुन त? तपाईँको चाहिँ प्रदेश भनेको चाहिँ कोशी प्रदेश हो भने र जिल्ला भनेको चाहिँ झापा है त। यो भनेको तपाईँको चाहिँ कृषक परिवार के त सबैभन्दा बढी भएको है त। र अर्को चाहिँ तपाईँले फेरि एउटा लास्टमा चाहिँ के बुझ्नु पर्यो भनेपछि धान खेती सबभन्दा बढी गरिने प्रदेश र जिल्ला कुन त? धान खेती है त साथीहरू। कुन त? धान खेती। धान खेती सबभन्दा बढी गरिने प्रदेश र जिल्ला भनेको चाहिँ कुन हो त? प्रदेश भनेको चाहिँ मधेस प्रदेश र जिल्ला भनेको चाहिँ मोरङ है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सबैभन्दा बढी सङ्ख्यामा कुखुरा पाइने प्रदेश र जिल्ला भनेको चाहिँ कुन हो त? प्रदेश भनेको चाहिँ तपाईँको चाहिँ बागमती प्रदेश हो भने जिल्ला भनेको चाहिँ काठमाडौँ हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? के भन्दाखेरि साथीहरू आँप है त। के त साथीहरू? आँप खेती चाहिँ सबभन्दा बढी हुने प्रदेश भनेको चाहिँ मधेस प्रदेश र जिल्ला भनेको चाहिँ सिरा हो भने त्यसै गरी कृषक परिवार अर्को चाहिँ तपाईँको चाहिँ के त? कृषक परिवार है त। कृषक परिवार चाहिँ सबभन्दा बढी भएको प्रदेश भनेको चाहिँ कोशी प्रदेश र जिल्ला भनेको चाहिँ झापा हो भने र अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त? धान खेती है त। के त साथीहरू? धान खेती। धान खेती सबभन्दा बढी गरिने प्रदेश भनेको चाहिँ तपाईँको मधेस प्रदेश र जिल्ला भनेको चाहिँ कुन हो त? जिल्ला भनेको चाहिँ तपाईँको चाहिँ मोरङ हो है त। ल यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त साथीहरू। प्रश्न नम्बर 13 मा रहेको छ, पर्यटन प्रवर्धनका लागि सन् 2023 देखि 2032लाई पर्यटन दशकको रूपमा मनाई प्रति पर्यटक प्रतिदिन खर्च चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त? अप्सनमा रहेका छन् 125 अमेरिकी डलर, 120 अमेरिकी डलर, 115 अमेरिकी डलर, 110 अमेरिकी डलर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। पर्यटन प्रवर्धनका लागि सन् 2023 देखि 2032लाई पर्यटन दशकको रूपमा मनाई प्रति पर्यटक प्रतिदिन खर्च चाहिँ कति पुर्याउने लक्ष्य चाहिँ लिएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, 125 अमेरिकी डलर चाहिँ पुर्याउने लक्ष्य लिएको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, जिडिपीमा पर्यटनको योगदान चाहिँ सन् 2025 मा चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 1.98%, 5%, 9.2%, 2.61% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। जिडिपीमा चाहिँ पर्यटनको योगदान सन् 2025 मा चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 9.2% पुर्याउने चाहिँ लक्ष्य लिएको छ है त। जिडिपीमा चाहिँ पर्यटनको योगदान चाहिँ सन् 2025 मा चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त? कति भन्दाखेरि साथीहरू 9.2% रहेको छ भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि आर्थिक सर्वेक्षण 2081-82 मा है त, आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ जिडिपीमा चाहिँ पर्यटनको योगदान भनेको चाहिँ कति रहेको छ त? 1.98% रहेको छ है त। कति त साथीहरू? 1.98% है त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ जिडिपीमा चाहिँ पर्यटनको योगदान भनेको चाहिँ कति रहेको छ त? 1.98% रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त जिडिपीमा चाहिँ पर्यटनको योगदान सोह्रौँ योजनाले चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त? कसले त साथीहरू? सोह्रौँ योजनाले है त। सोह्रौँ योजनाले जिडिपीमा चाहिँ पर्यटनको योगदान चाहिँ सोह्रौँ योजनाले चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 5% है त। 5% के त पुर्याउने चाहिँ लक्ष्य रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। जिडिपीमा चाहिँ पर्यटनको योगदान सन् 2025 मा चाहिँ कति प्रतिशत पुर्याउने चाहिँ लक्ष्य रहेको छ त? कति भन्दाखेरि तपाईँको चाहिँ 9.2% पुर्याउने चाहिँ लक्ष्य लिएको छ भने त्यसै गरी अर्को भनेको तपाईँले बुझ्नुपर्ने के त? आर्थिक सर्वेक्षण है त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार, आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा चाहिँ पर्यटनको योगदान भनेको चाहिँ 1.98% रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो भनेपछि जिडिपीमा चाहिँ पर्यटनको योगदान चाहिँ सोह्रौँ योजनाले चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त है त। कसले त साथीहरू? तपाईँको चाहिँ सोह्रौँ योजनाले है त। सोह्रौँ योजनाले चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि 5% लिएको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, कुन योजनालाई चाहिँ गरिबी निवारणको रणनीति पत्र पनि भनिन्छ त? अप्सनमा रहेका छन् 8औं योजना, 9औं योजना, 10औं योजना, 11औं योजना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन योजनालाई चाहिँ गरिबी निवारणको रणनीति पत्र पनि भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। 9 योजनालाई चाहिँ तपाईँको चाहिँ गरिबी निवारणको रणनीति पत्र पनि भनिन्छ है त। त्यसै गरी साथीहरू फेरि हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त।
प्रश्न नम्बर 16 मा रहेको छ नेपालको शासन प्रणालीको विशेषता तलका मध्ये चाहिँ कुन होइन त? अप्सनमा रहेका छन् लोकतान्त्रिक मूल्य मान्यतामा आधारित शासन प्रणाली, बहुदलीय शासन प्रणालीको अवलम्बन, प्रत्यक्ष निर्वाचन प्रणाली, तीन तहका अदालतको व्यवस्था गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको शासन प्रणालीको विशेषता चाहिँ तलका मध्ये कुन होइन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, प्रत्यक्ष निर्वाचन प्रणाली है त। यो चाहिँ तपाईँको चाहिँ नेपालको शासन प्रणालीको चाहिँ विशेषता होइन है त। प्रश्न नम्बर 17 मा रहेको छ विक्रम सम्वत 2004 साल माघ 14 गतेका दिन राणा प्रधानमन्त्री पदम शमशेरले जारी गरेको संविधानलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् नेपालको अन्तरिम संविधान, नेपालको संविधान, नेपाल अधिराज्यको संविधान, नेपाल सरकार वैधानिक कानुन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रम सम्वत 2004 साल माघ 14 गतेका दिन राणा प्रधानमन्त्री पदम शमशेरले चाहिँ जारी गरेको संविधानलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, नेपाल सरकार वैधानिक कानुन भनिन्छ है त। प्रश्न नम्बर 18 मा रहेको छ प्रदेश सञ्चित कोषको सञ्चालन चाहिँ कसले गर्दछ त? अप्सनमा रहेका छन् आर्थिक मामिला तथा योजना मन्त्रालय, प्रदेश लेखा नियन्त्रक कार्यालय, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, प्रदेश योजना आयोग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रदेश सञ्चित कोषको सञ्चालन चाहिँ कसले गर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, प्रदेश लेखा नियन्त्रक कार्यालयले चाहिँ गर्दछ है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ रुद्राक्षको व्यावसायिक खेती सुरुवात भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भोजपुर, सोलुखुम्बु, ताप्लेजुङ, मोरङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। रुद्राक्षको व्यावसायिक खेती सुरुवात भएको जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, भोजपुर है त साथीहरू। रुद्राक्षको व्यावसायिक खेती सुरुवात भएको जिल्ला भनेको चाहिँ कुन हो त? भोजपुर हो। र तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ अर्को एउटा के बुझिराख्नु पर्यो भनेपछि तपाईँले चाहिँ कहिलेकाहीँ खुल्ला दिशामुक्त हुने अन्तिम जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँले चाहिँ भोजपुर भनेर बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ तपाईँले चाहिँ यो किराँतकालमा चाहिँ खिक्का माक्छा भनेर चाहिँ चिनिने जिल्ला भनेको पनि भोजपुर है त। ल, यो दुईटा विशेषता चाहिँ तपाईँले चाहिँ यसको चाहिँ बुझिराख्नु पर्यो है त। के भन्दाखेरि चाहिँ खुल्ला दिशामुक्त हुने अन्तिम जिल्ला भनेको चाहिँ भोजपुर र अर्को भनेको चाहिँ किराँतकालमा चाहिँ खिक्का माक्छा भनेर चाहिँ चिनिने जिल्ला भनेको पनि भोजपुर है त। तपाईँले चाहिँ फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भनेपछि यसमा साथीहरू के भन्दाखेरि चाहिँ पर्यटकहरूको चाहिँ सङ्ग्रिला भनेर चिनिने जिल्ला भनेको चाहिँ कुन त साथीहरू? सोलुखुम्बु है त। यो भनेको तपाईँको चाहिँ पर्यटकहरूको है त। पर्यटकहरूको के त? पर्यटकहरूको चाहिँ तपाईँको चाहिँ सङ्ग्रिला है त। पर्यटकहरूको चाहिँ सङ्ग्रिला, पर्यटकहरूको चाहिँ सङ्ग्रिला भनेर चिनिने जिल्ला भनेको चाहिँ कुन हो त? सोलुखुम्बु हो भने। र त्यसै गरी नेपालको सबैभन्दा बढी हिमताल भएको जिल्ला भनेको चाहिँ तपाईँको चाहिँ ताप्लेजुङ है त। यो भनेको तपाईँ के त? नेपालको सबैभन्दा बढी हिमताल है त। हिमताल भएको जिल्ला भनेको चाहिँ कुन हो त? ताप्लेजुङ हो भने। र त्यसै गरी नेपालको फोकल्यान्ड भनेर तपाईँको चाहिँ नेपालको फोकल्यान्ड भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? कुन जिल्लालाई भन्दाखेरि तपाईँको चाहिँ मोरङको सुन्दर हरैचालाई चिनिन्छ है त। मोरङको के त? मोरङको सुन्दर हरैचा ठाउँलाई चाहिँ चिनिन्छ है त। नेपालको फोकल्यान्ड भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ त? मोरङको सुन्दर हरैचा ठाउँलाई चाहिँ चिनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त, म सरसर भनिदिन्छु है त। रुद्राक्षको व्यवसायिक खेती सुरुवात भएको जिल्ला भनेको चाहिँ कुन हो त? भोजपुर हो। र अर्को चाहिँ तपाईँले चाहिँ यो प्रश्न चाहिँ अर्को तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ खुल्ला दिशामुक्त हुने अन्तिम जिल्ला भनेको पनि भोजपुर, किराँतकालमा चाहिँ खिक्का माक्छा भनेर चिनिने जिल्ला भनेको पनि भोजपुर है त। यो चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ बुझ्नु पऱ्यो भने। र त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पऱ्यो भनेपछि पर्यटकहरूको सङ्ग्रिला भनेर चिनिने जिल्ला भनेको चाहिँ सोलुखुम्बु हो भने। र अर्को भनेको चाहिँ नेपालको सबैभन्दा बढी हिमताल भएको जिल्ला भनेको चाहिँ ताप्लेजुङ र अर्को भनेको चाहिँ नेपालको फोकल्यान्ड भनेर चाहिँ तपाईँको चाहिँ मोरङको सुन्दर हरैचा ठाउँलाई चाहिँ चिनिन्छ है त। ल, प्रश्न नम्बर 20 मा रहेको छ आवधिक निर्वाचनको प्रमुख उद्देश्य चाहिँ के हो त? अप्सनमा रहेका छन् दल गठन, कर वृद्धि, जनप्रतिनिधिको लोकतान्त्रिक चयन, त्यसै गरी जनगणना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आवधिक निर्वाचनको प्रमुख उद्देश्य चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, जनप्रतिनिधिको चाहिँ लोकतान्त्रिक चयन हो है त साथीहरू। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ व्यवहारिक गणित है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 21 मा रहेको छ स्ट्याटिक्समा भएका अक्षरहरूबाट एउटा तान्दा यास अथवा टी आउने सम्भाव्यता चाहिँ कति हुन्छ त? अप्सनमा रहेका छन् 1/2, 3/5, 4/7, 5/8 गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोलुसन गर्नु पर्यो है त। ल, अब चाहिँ तपाईँले चाहिँ यहाँनिर के हेर्नु पर्यो भनेपछि सुरुमा साथीहरू स्ट्याटिक्समा चाहिँ तपाईँको चाहिँ जम्मा कतिवटा अक्षर रहेका छन् त? तपाईँको चाहिँ स्ट्याटिक्समा भनेको तपाईँको चाहिँ जम्मा अक्षर भनेका चाहिँ 10वटा रहेका छन् है त। एनएस बराबर कति भयो त?
एनएस बराबर कति भयो तपाईँको चाहिँ 10 भयो। त्यसपछि प्रश्नले के भनेको छ यहाँ, एउटा तान्दा यास भनेको, एउटा तान्दा के त यास अथवा टी आउने सम्भाव्यता कति हुन्छ भनेका छन्। तपाईँले अब सुरुमा हेर्ने के चाहियो त यासको के त सङ्ख्या चाहियो होइन। टोटल यास चाहिँ तपाईँको चाहिँ कतिवटा रहेका छन् त, टोटल यास चाहिँ तपाईँको 1 2 3वटा यास रहेको छ है त। त्यसपछि के भनेको छ अथवा टी भनेको छ, अनि टी चाहिँ कति रहेका छन् त तपाईँको टी भनेका पनि 1 2 टी पनि 3वटा रहेका छन् है त। यास पनि 3वटा र टी पनि 3 3वटा रहेका छन्। र अब तपाईँले चाहिँ फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि अब एउटा तान्दा यास अथवा टी आउने सम्भाव्यता कति हुन्छ भनेको छ। मतलब यास आउने सम्भाव्यता कति, यास आउने सम्भाव्यता भनेको तपाईँको चाहिँ यास आउने सम्भाव्यता भनेको तपाईँको चाहिँ 3/10 हुन्छ भने त्यसै गरी टी आउने सम्भाव्यता भनेको कति त, टी चाहिँ कतिवटा छन् त, टी भनेको तपाईँको चाहिँ टी भनेको 3वटा रहेका छन्, अपन कति भयो टोटल भनेको 10 भयो है त। तपाईँले चाहिँ यो अथवा भनेको चाहिँ तपाईँले चाहिँ एड गर्नु पऱ्यो है त, प्लस गर्नु पऱ्यो, यो चाहिँ बुझ्नु पऱ्यो एउटा कुरा होइन। तपाईँको यदि प्रश्नमा चाहिँ अथवा भनेको छ भनेपछि प्लस गर्नु पऱ्यो, प्लस के गर्ने त यास आउने सम्भाव्यता र टी आउने सम्भाव्यतालाई चाहिँ प्लस गर्नु पऱ्यो। अब चाहिँ तपाईँले चाहिँ यो सोल्युसन गर्नु पऱ्यो है त। जस्तै यसको एलसिएम भनेको कति भयो, यसको एलसिएम तपाईँको चाहिँ 10 नै हुन्छ, अनि 3 प्लस 3 भयो भने चाहिँ 6/10 भयो, 6 अपन कति भयो 10 भयो, 2 3 चाहिँ 6 भयो, 2 5 चाहिँ 10 भयो, भनेपछि यसको 3/5 चाहिँ यसको करेक्ट एन्सर हुन्छ है त। 3/5 भनेको चाहिँ यसको correct answer, option number B is correct answer है त। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ 20 जना केटीको औसत 50 केजी छ र 30 जना केटाको औसत तौल चाहिँ 80 केजी छ, उनीहरू सबैको औसत तौल पत्ता लगाउनुहोस् भनेको छ। अनि अप्सनमा रहेका छन् 78 केजी, 80 केजी, 88 केजी, 68 केजी गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नु पऱ्यो है त। अब तपाईँले सुरुमा चाहिँ हेर्ने के हेर्नु पऱ्यो भनेपछि साथीहरू के भन्दाखेरि चाहिँ एन वान बराबर कति छ त, एन वान बराबर भनेको तपाईँको चाहिँ 20 है त। यो भनेको तपाईँको चाहिँ केटीको चाहिँ सङ्ख्या दिइरहेको छ है त, 20 रहेको छ भने त्यसै गरी अनि त्यो अर्को चाहिँ तपाईँ के रहेको छ 30 जना भनेको छ, 30 जना भनेको चाहिँ एन टू बराबर कति 30 मानिदिउँ है त। त्यसपछि अनि औसत भनेको छ भनेपछि केटीको औसत कति भयो त ए वान बराबर कति भयो त 50 केजी भयो भने त्यसै गरी केटाको भनेको चाहिँ ए टू बराबर कति भयो त 80 भयो है त। ल अब चाहिँ तपाईँ यसलाई चाहिँ फर्मुलामा चाहिँ एउटा फर्मुला छ त्यसमा डालिदिनुहोस् है त। जस्तै N1 into A1 plus N2 into कति त N2 into A2 है त, N2 plus N2 into A2 upon कति त N1 plus N2 गरिदिनुहोस् है त। ल अब चाहिँ यसमा तपाईँले चाहिँ भ्यालु पुट गर्नुहोस् है त। कति छ त एन वान भनेको कति छ तपाईँको चाहिँ एन वान भनेको तपाईँको चाहिँ 20 छ इन्टु ए वान भनेको कति छ 50 छ प्लस कति एन टू भनेको 30 इन्टु कति भयो त 80 अपन कति भयो त साथीहरू 20 अपन कति भयो त 30 भयो है त। अनि यो गर्दा तपाईँ कति हुन्छ त, यो गर्दा तपाईँको चाहिँ भनेको चाहिँ 5 2 10 भनेपछि कति भयो, यो भनेको 10 भयो, 5 2 10 दुईवटा भनेको 1000 भयो प्लस कति भयो 2400 यो भयो अपन कति भयो त 50 भयो त। तपाईँको चाहिँ यसलाई काटकुट गर्दा चाहिँ तपाईँको चाहिँ आउने भनेको चाहिँ कति त साथीहरू 68 केजी जति आउँछ है त, 68 केजी आउँछ है त। ल यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर डी हुन्छ है त। प्रश्न नम्बर 23 मा रहेको छ कति समयमा रु 800 को 6%ले हुने ब्याज र रु 480 को 8 वर्षमा 5%ले हुने ब्याज बराबर हुन्छ भनेको छ प्रश्नले। अप्सनमा 3 वर्ष, 2 वर्ष, 5 वर्ष, 4 वर्ष गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नु पर्यो है त। अब सुरुमा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि प्रश्नले चाहिँ हामीलाई के भनेको छ त ब्याज चाहिँ बराबर हुन्छ भनेको छ है त। भनेपछि तपाईँले चाहिँ यसमा निकाल्नुपर्ने टी निकाल्नुपर्ने छ, टी निकाल्नुपर्ने छ। तपाईँले चाहिँ हेर्नु I1 equal to I2 भनेर चाहिँ बुझ्नु पर्यो है त। यो चाहिँ तपाईँले बराबर हुन्छ भनेको छ। अब सुरु कन्डिसनमा चाहिँ तपाईँले PTR upon 100, PTR upon कति 100 बराबर कति PTR upon 100 गर्नुपर्ने यही हो तपाईँले चाहिँ। अब भ्यालु चाहिँ यहाँ पुट गर्नुहोस्, के पुट गर्नुहोस् भन्दाखेरि चाहिँ पी भनेको चाहिँ कति दिएको छ सुरुमा 800 दिएको छ पहिलो I1 है साथीहरू, 800 दिएको छ इन्टु अनि टी कति छ टी निकाल्नु पर्ने छ सुरुको इन्टु कति छ आर भनेको कति छ त 6% दिएको छ अपन कति भयो 100 भयो, यो I1 भयो। त्यसै गरी बराबर भनेको छ फेरि बराबर कति त अनि पी कति छ 480 पी छ इन्टु टी भनेको पनि आर दिएको छ र आर भनेको चाहिँ कति दिएको छ त 5 दिएको छ है त। अपन कति भयो 100 भयो त। 100 100 काट्यो बच्यो कति तपाईँको चाहिँ 800 कति 800 इन्टु टी इन्टु कति 6 बराबर कति बच्यो त 480 इन्टु कति 8 इन्टु कति त 5 बच्यो है त। ल अब चाहिँ तपाईँले चाहिँ यसलाई सोलुसन गर्नु पर्यो। कसरी गर्नु पर्यो भनेपछि अब के गर्नु पर्यो तपाईँले यहाँनिर गर्दाखेरि चाहिँ टी बराबर कति हुन्छ त 480 इन्टु कति 8 इन्टु कति 5 गर्यो। त्यसपछि कति 800 इन्टु कति भयो त 800 इन्टु कति भयो त 6 भयो है त। अब के गर्नु पर्यो तपाईँले चाहिँ त भनेपछि 8 6 जा 48, 6 8 जा कति भयो 48 भयो। अनि त्यसपछि एउटा जिरो एउटा जिरो काटिहाल्यो यहाँनिर। अनि यहाँनिर कति भयो 8 10 चाहिँ कति भयो 80 भयो, 5 2 चाहिँ कति भयो 10 भयो, अनि 2 4 चाहिँ कति भयो 8 भयो है त। यसको आउने भनेको तपाईँको चाहिँ 4 वर्ष है त। ल यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। प्रश्न नम्बर 24 मा रहेको छ रु 8 लाख नाफामा 5% का दरले लाभांश दिँदा चाहिँ प्रत्येक कर्मचारीले चाहिँ रु 800 का दरले लाभांश पाउँछन् भने जम्मा कतिजना कर्मचारी रहेका छन् त? अप्सनमा रहेका छन् 30 जना, 40 जना, 20 जना, 50 जना गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोलुसन गर्नु पर्यो है त। अब सुरुमा चाहिँ तपाईँले हेर्न के निकाल्नु पर्यो भनेपछि साथीहरू सुरुमा तपाईँले चाहिँ हेर्न कुल लाभांश निकाल्नु पर्यो है त। के त कुल लाभांश निकाल्नु पर्यो है त। कुल लाभांश निकाल्नको लागि तपाईँले चाहिँ के गर्नु पर्यो त 5/100 इन्टु कति त 5/100 इन्टु कति त 8 लाख गर्नुहोस् है त। 8 लाख 2 4 एउटा 5 लाख 8 लाख गर्नुहोस्। यो काट्दा कति भयो तपाईँको चाहिँ आउने भनेको चाहिँ 8 5 40, दुईवटा जिरो काट्यो भने 40,000 यो आउने भयो त। 40,000 भनेको तपाईँको चाहिँ कुल लाभांश है त। कुल लाभांश तपाईँको चाहिँ 40,000 आयो। त्यसपछि प्रश्नले के भनेको छ प्रत्येक कर्मचारीले रु 800 का दरले चाहिँ लाभांश पाउँछन् भनेको छ। अनि जम्मा कतिजना चाहिँ कर्मचारी रहेका छन् भनेको छ त। अब के चाहियो त हामीलाई कुल लाभांश आइसकेपछि कर्मचारीको सङ्ख्या निकाल्नु पर्यो है त। कर्मचारीको सङ्ख्या निकाल्नु पर्यो। कर्मचारीको सङ्ख्या निकाल्नलाई के गर्नु पर्यो तपाईँले चाहिँ कुल लाभांश राख्नुहोस् पहिला माथि। कुल लाभांश हामीले कति निकालेका थियौँ 40,000 चाहिँ कुल लाभांश निकालेका थियौँ। त्यसपछि अपन के गर्नुहोस् त एकजनाले पाउने लाभांश है त। एकजनाले पाउने लाभांश भनेको चाहिँ कति छ त यहाँ 800 दिएको छ है त। ल यसलाई काट्दा तपाईँको चाहिँ कति आउँछ त भनेपछि यसलाई काट्दा पछि आउने भनेको चाहिँ कति त साथीहरू भनेपछि यो काट्यो तपाईँको 8 5 चाहिँ कति भयो त 40 भयो। मतलब यसको आउने भनेको चाहिँ 50 जना है त साथीहरू। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त, 50 जना। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ श्यामले 1200 मा एउटा घडी रामलाई बेचेको थियो जसमा उसलाई 13% नोक्सान भएछ भने वास्तविक नोक्सान चाहिँ कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ प्रश्नले। अप्सनमा 120, 140, 160, 180 गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोलुसन गर्नु पर्यो है त। अब तपाईँले चाहिँ हेर्नु सुरुमा चाहिँ के गर्नु पर्यो भनेपछि साथीहरू सुरुमा चाहिँ तपाईँले चाहिँ सिपी निकाल्नु पर्यो है त। सुरुमा चाहिँ तपाईँले सिपी चाहिँ निकाल्नु पर्यो है त। सिपी निकाल्नलाई तपाईँले चाहिँ फर्मुला के हो त एसपी इन्टु कति 100 अपन कति त 100 माइनस कति एल पर्सेन्ट भयो। एसपी कति छ तपाईँको चाहिँ 1200 इन्टु 100 अपन कति भयो 100 माइनस 13 गर्नुहोस् त कति भयो त भनेपछि 1200 भनेपछि कति भयो यो भनेको तपाईँको चाहिँ 12,000 अपन कति भयो 87 भयो। यसले गर्दा तपाईँको आउने भनेको चाहिँ त्यो 1379 पोइन्ट कति 31 आउँछ है त। सिबी भनेको चाहिँ तपाईँको चाहिँ कति आयो त सिबी भनेको चाहिँ तपाईँको चाहिँ 1379 पोइन्ट कति 31 आयो है त। अब के निकाल्नु पर्ने छ हामीलाई लस निकाल्नु पर्ने छ, वास्तविक लस निकाल्नु पर्ने छ। लस निकाल्न के को त एसपी दिएको छ माथि हामीलाई भनेपछि 1379 माइनस कति 31 माइनस कति त 1200 गरिदिनुहोस् है त, 1200 गरिदिनुहोस्। यो गर्दा चाहिँ तपाईँको आउने भनेको चाहिँ एक सय कति उनासी पोइन्ट कति हो 31 हो। यो तपाईँको चाहिँ लगभग कति हो त 180 हो है त साथीहरू। ल यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।